अर्को क्लासको लागि उपस्थित भइसकेका छौँ र आजको क्लासमा पनि हामीले जर्नल इन्ट्रिज नै कम्प्लिट गर्ने छौँ र जर्नल इन्ट्रिज चाहिँ आज हामी फेरि दोस्रो रुल्सबाट हामी आज सिक्नेछौँ। हामी आज जर्नल इन्ट्रिज पढ्नेछौँ। योभन्दा अगाडिको क्लासमा हामीले जर्नल इन्ट्रिज इक्वेसन बेस्ड रुल्सबाट बनाइसकेका छौँ, बुझिसकेका छौँ। हामीले अगाडि नै बुझिसकेका छौँ जर्नल इन्ट्रिज बनाउने दुईटा रुल्सहरू छन्। एउटा चाहिँ इक्वेसन बेस्ड रुल्स जसलाई मोडर्न एप्रोच भनिन्छ, अर्को चाहिँ अकाउन्टिङ बेस्ड रुल्स जसलाई ट्रेडिसनल एप्रोच भनेर भनिन्छ। अब यी दुईटा मध्ये इक्वेसन बेस्ड रुल्सलाई हामीले अगाडिको क्लासमा बुझिसकेका छौँ र आज हामी दोस्रो रुल्सतर्फ जाँदैछौँ। आज हामी एकाउन्ट बेस्ड रुल्स अथवा यसलाई अकाउन्टिङ बेस्ड रुल्स अथवा अरू पनि यसलाई हामी ट्रेडिसनल एप्रोच पनि भन्न सक्छौँ। ल, यस अकाउन्टिङ बेस्ड रुल्सबाट हामीले जर्नल इन्ट्रिज बनाउनु पर्दा हामीले बुझ्नुपर्ने तिनवटा अकाउन्ट्सहरू, जर्नल इन्ट्रिज बनाउँदा हामीले तिनवटा अकाउन्ट्सहरूलाई बुझ्नु पर्दछ। पहिलो नम्बरमा हामीले बुझ्छौँ पर्सनल अकाउन्ट। पर्सनल अकाउन्ट। अब यो पर्सनल अकाउन्ट भनेको के हो त? यसको सम्बन्धमा हामीले अगाडिकै क्लासमा क्लियर गरिसकेका छौँ। यदि तपाईँले त्यो क्लास हेर्नु भएको छैन, छुटाउनु भएको छ भने डिस्क्रिप्सनमा रुल्स अफ डेबिट क्रेडिट भनेर लिङ्क मैले दिएको छु, त्यहाँ गएर पहिले यो रुल्सहरूको सम्बन्धमा रुल्स भएको क्लास चाहिँ तपाईँ एकचोटि हेर्नुहोला। त्यस पश्चात यो इन्ट्रिज तपाईँले सजिलैसँग बनाउन सक्नुहुनेछ। त्यसैले यसको डिटेलमा म आज गइनँ, म सर्ट रूपमा यसको रुल्सहरूलाई मात्रै क्लियर गर्छु। यसको डिटेलको लागि तपाईँले अर्को क्लास जुन चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु rules of debit and credit भनेर, त्यहाँबाट तपाईँले हेर्नुहोला। हामी पर्सनल अकाउन्टको रुल्स जाँदैछौँ। पर्सनल अकाउन्टको रुल्समा के छ त भन्दाखेरि डेबिट the receiver, receiver भनेको प्राप्त गर्ने, जसले प्राप्त गर्दछ त्यसलाई हामी डेबिट गर्छौँ। हामीले के बुझ्यौँ? प्राप्त गर्ने, रिसिभर भनेको प्राप्त गर्ने, पर्सनल अकाउन्ट भनेको व्यक्ति वा सङ्घ संस्थासँग सम्बन्धित अकाउन्ट हो। यदि व्यक्ति वा कुनै सङ्घ संस्था छ, त्यो अकाउन्ट छ भने त्यसलाई हामी पर्सनल अकाउन्ट भन्दछौँ। र पर्सनल अकाउन्ट आइडेन्टिफाइड भइसकेपछि हामी यो रुल्स फलो गर्छौँ। अर्को अकाउन्टमा फेरि हामीले यो रुल्स फलो गर्न मिल्दैन, रङ हुन्छ, ओन्ली फर पर्सनल अकाउन्ट। त्यसले डेबिट the receiver र क्रेडिट the giver, ल दिने, सजिलो रुल्स छ। Debit the receiver, credit the giver. Receive गर्नेलाई डेबिट, दिनेलाई क्रेडिट। ल फर इक्जाम्पलको रूपमा हामी एउटा क्वेसनलाई हेरौँ। Cash rupees 5,000 received from Ram. ल यो क्वेसनबाट हामी पर्सनल अकाउन्ट खोज्छौँ। यसमा हामी पर्सनल, रियल र नोमिनल तिनवटा अकाउन्टमध्ये हामीले पर्सनल अकाउन्ट बुझ्दै गरेकोले गर्दाखेरि यो ट्रान्जेक्सन्समा पर्सनल अकाउन्ट को हो, कहाँ छ, कुन हो भनेर हामीले आइडेन्टिफाइड गर्नु पर्यो। हामी देखिराखेका छौँ पर्सनल अकाउन्ट भनेको नेम राम, राम भनेको यहाँबाट आयो पर्सनल अकाउन्ट हो। ल राम यदि पर्सनल अकाउन्ट हो भने पर्सनल अकाउन्टको रुल्स हामी फलो गर्छौँ। Cash rupees 5,000 received from Ram.
क्वेसनले भन्दैछ रिसिभ्ड फ्रम राम, रामबाट क्यास 5000 रिसिभ्ड भयो। अब राम भनेको पर्सनल अकाउन्ट हो भने पर्सनल अकाउन्टमा रिसिभर कि गिभर को हो त? राम भनेको प्राप्त गर्ने हो कि दिने हो? त हामी यसलाई गिभर बुझ्छौँ। गिभर, राम भनेको दिने व्यक्ति हो, त्यसैले दिनेलाई क्रेडिट गर भनेको छ रुल्सले। प्राप्त गर्नेलाई डेबिट, दिनेलाई क्रेडिट। त्यसैले यो ट्रान्जेक्सन्सबाट यो पर्सनल अकाउन्ट राम हो र राम चाहिँ दिने व्यक्ति भएकोले रामलाई हामी क्रेडिट गर्दछौँ। यसरी हामी बुझ्छौँ। त्यसपछि 2 नम्बरमा हामी हेरौँ। 2 नम्बरमा हामीले रियल अकाउन्टलाई बुझेका छौँ। ल, रियल अकाउन्ट भनेको हामी के बुझ्छौँ त? रियल अकाउन्ट भनेको एसेट्ससँग सम्बन्धित अकाउन्ट हो। क्लियर बुझ्यौँ? एसेट्स वा सम्पत्ति, चिज वस्तुहरूसँग सम्बन्धित अकाउन्टलाई हामी रियल अकाउन्ट भन्दछौँ। क्लियर बुझ्नुभयो? रियल अकाउन्ट भनेको कुनै चिज वस्तु वा सम्पत्तिसँग सम्बन्धित रहेको अकाउन्टलाई रियल अकाउन्ट भन्दछौँ। यसको रुल्स हामीले बुझेका छौँ। Debit what comes in, comes in अथवा आउनेलाई डेबिट, पुरा क्लियर छ। क्रेडिट what goes out भनेको जानेलाई क्रेडिट। हामीले रियल अकाउन्टमा के बुझ्यौँ? डेबिट what comes in, आउनेलाई debit. यसको मतलब जुन चिज, जुन वस्तु, जुन सम्पत्ति आउँछ, कहाँ आउँछ? व्यवसायमा आउँछ, त्यसलाई हामी डेबिट गर्छौँ। र जुन चिज जान्छ भनेको व्यवसायबाट बाहिर जान्छ, व्यवसायमा घट्छ, त्यसलाई हामी क्रेडिट गर्छौँ। रुल्स क्लियर छ। Debit what comes in, credit what goes out. अब अघिकै क्वेसनमा हामी हेरौँ, अघिकै इक्जाम्पलमा हामी क्लियर गरौँ कि cash rupees 5000 receive from Ram. Ram भनेको पर्सनल अकाउन्ट हो, क्रेडिट भयो। अब यहाँ त क्यास पनि अर्को अकाउन्ट छ, क्यास भनेको हामी बुझ्छौँ, यो भनेको रियल अकाउन्ट हो। क्लियर छ? रियल अकाउन्ट हो। अब रियल अकाउन्ट हो भने रियल अकाउन्ट हामीले के बुझ्नु पर्यो? What comes in, what goes out, आउने कि जाने। अब यो क्यास आउने कि जाने त क्यास रिसिभ्ड भएको छ, प्राप्त भएको छ, रिसिभ्ड भएको छ भने यो पक्कै पनि आउने हो, कम्स इन हो। अब आउनेलाई के गर भनेको छ रुल्सले? डेबिट गर भनेको छ। यसरी यो ट्रान्जेक्सन्समा चाहिँ क्यास अकाउन्ट डेबिट हुने भयो र राम अकाउन्ट क्रेडिट हुने भयो। यसरी हामी रियल अकाउन्टलाई बुझ्छौँ। त्यसपछि थर्ड नम्बरमा हामी नोमिनल अकाउन्ट। नोमिनल अकाउन्ट भनेको के बुझ्छौँ हामी? अल एक्सपेन्सेस एन्ड लसेसलाई डेबिट अनि अल गेन्स एन्ड इन्कमलाई क्रेडिट। ल, यसबाट हामीले के बुझ्यौँ त? नोमिनल अकाउन्ट भनेको खर्च, नोक्सानी, आम्दानीसँग सम्बन्धित अकाउन्ट चाहिँ नोमिनल अकाउन्ट हो। यसमा हामीले एक्सपेन्सेस र लसेस भए डेबिट गर्छौँ, गेन र इन्कम भए क्रेडिट गर्छौँ। रुल्स यति क्लियर हुनुपर्छ पहिले। नोमिनल अकाउन्ट भनेको एक्सपेन्सेस, लसेस, इन्कम, गेनसँग सम्बन्धित अकाउन्ट हो, जसमा एक्सपेन्सेस र लसेसलाई डेबिट र गेन्स र इन्कमलाई क्रेडिट गरिन्छ। यसरी हामी पहिले यो रुल्सलाई हामी क्लियर गर्नुपर्छ, त्यसपछि हामी क्वेसनमा जान्छौँ। ल, अब हामीले करिब करिब यो रुल्सलाई हामीले रिपिट गरिसक्यौँ। यदि तपाईँलाई यो रुल्सको सम्बन्धमा कन्फ्युजन छ भने मैले अघि नै भनिसकेँ, तल डिस्क्रिप्सनमा rules of debit and credit भनेर एउटा क्लास मैले लिङ्क दिएको छु, तपाईँले एकचोटि त्यो लिङ्क पनि हेर्नुहोला। र जर्नल इन्ट्रिज बनाउँदैछौँ हामी, प्रब्लम नम्बर 1 बनाउँदैछौँ हामी आज, 1 नम्बर प्रब्लम। ल, मैले जर्नल इन्ट्रिजको फर्मेट यहाँ बनाइरहेको छु। ल, फर्मेट यसरी छ, फर्स्ट कोलममा डेट, सेकेन्डमा पार्टिकुलर, थर्डमा एलएफ, एमाउन्ट डेबिट अनि अमाउन्ट क्रेडिट। यो जर्नल इन्ट्रिजको फर्मेटमा हामीले प्रब्लम्सहरूलाई रेकर्ड गर्छौँ, इन्ट्री गर्छौँ।
अब त्यसपछि हामी क्वेसनलाई हेर्छौँ। ल, हामी क्वेसनलाई हेरौँ। मैले क्वेसन यहाँ लेखिरहेको छु अगाडि नै ताकि सजिलो होस् भनेर। ल, क्वेसन वानमा फर्स्ट रेकर्ड ट्रान्जेक्सन दिएको छ 2076 1/1, it means वैशाख 1 मा Ramesh started business with cash rupees 1 lakh. हामीले क्लियर बुझ्दैछौँ question. Ramesh started business with cash rupees 1 lakh. अब हामीले यो ट्रान्जेक्सन्सबाट हामी अकाउन्टिङ बेस्ड रुल्समा जर्नल इन्ट्रिज बनाउँदैछौँ। अकाउन्टिङ बेस्ड रुल्सलाई आधार मानेर हामीले तिनवटा अकाउन्ट्सहरू पर्सनल, रियल र नोमिनल आइडेन्टिफाइड गर्नुपर्ने हुन्छ यो क्वेसन, यो ट्रान्जेक्सन्समा पनि। ल, अब यसमा हामी पर्सनल, रियल र नोमिनल कुन कुन अकाउन्ट्सहरू छन् भनेर हामी पहिले आइडेन्टिफाइड गरौँ। हामी देखिरहेको छौँ रमेश भनेको पर्सनल हो, नाम हो। ल, यो चाहिँ पर्सनल अकाउन्ट। त्यसपछि यहाँ हामीले क्यास देखिरहेको छौँ, यो चाहिँ रियल अकाउन्ट। ल, अब हामीले दुईटा अकाउन्ट आइडेन्टिफाइड गरिसक्यौँ, एउटा रमेश भनेको पर्सनल अकाउन्ट, क्यास भनेको रियल अकाउन्ट। अब रमेशलाई पर्सनल अकाउन्ट बुझिसकेपछि हामीले पर्सनल अकाउन्टको फर्मुला युज गर्छौँ। पर्सनल अकाउन्टको फर्मुलामा के थियो? Debit the receiver, credit the giver. अब रमेश स्टार्टेड, रमेशले व्यवसाय सुरु गर्यो भने रमेश के हो त? गिभर हो। व्यवसायमा पैसा कसले दियो? रमेशले दियो। यसको मतलब रमेश गिभर हो। अब गिभरलाई डेबिट कि credit? Debit the receiver, credit the giver. त्यसैले गिभरलाई हामी क्रेडिट गर्छौँ। अब त्यसपछि क्यास हामी हेरौँ। क्यास भनेको रियल अकाउन्ट हो। अब रियल अकाउन्ट आइडेन्टिफाइड गरिसकेपछि रियल अकाउन्टको फर्मुला सम्झिनु पर्यो हामीले। फर्मुलामा के छ? Debit what comes in, credit what goes out. अब क्यास चाहिँ बिजनेसमा आयो कि गयो? बिजनेसमा आयो, पक्कै पनि आयो। क्यास स्टार्टेड गर्यो, बिजनेसमा पैसा आयो र आयो भने हामी यसलाई कम्स इन भनेर भन्छौँ। ल, कम्स इन। अब कम्स इन रियल अकाउन्टमा के छ? Debit what comes in. Comes in भयो भने यसलाई डेबिट गर्छौँ। अब यो ट्रान्जेक्सन्सबाट क्यास चाहिँ डेबिट हुने भयो, रमेश चाहिँ क्रेडिट हुने भयो। अब यसबाट हामीले के लेख्छौँ भने क्यास अकाउन्टलाई हामी डेबिट 1 लाख, त्यसपछि टु। अब रमेश हामी लेख्दैनौँ, रमेश भनेको अनर हो, अनरले इन्भेस्ट गर्यो, त्यसैले त्यसलाई इन्भेस्ट गरेको रकमलाई हामी क्यापिटल भनेर भन्दछौँ, किनभने बिजनेस स्टार्टेड गर्दैछ, ऊ चाहिँ अनर्स हो, त्यसैले अनर्सको हामीले नाम नलेखिकन स्टार्ट गर्ने भएकोले क्यापिटल त्यसलाई मान्दछौँ र क्यापिटल अकाउन्टलाई क्रेडिट गऱ्यौँ। ल, यसरी यो ट्रान्जेक्सन्सबाट क्यास अकाउन्टलाई डेबिट र क्यापिटल अकाउन्टलाई क्रेडिट गर्दछौँ। अब यसलाई हामी फर्मेटमा इन्ट्री गरौँ। हामीले फर्मेट यहाँ देखिरहेको छौँ, हामीले बनाइरहेको छौँ। अब फर्मेटमा डेट लेखौँ 2076 1/1। के डेबिट त? Cash account, cash account debit to capital account, 1 lakh डेबिटमा 1 लाख क्रेडिटमा। अब न्यारेसन लेख्छौँ हामी, किन डेबिट क्रेडिट भयो त न्यारेसनबाट क्लियर हुन्छ। Being started business for cash, यसरी हामी न्यारेसनलाई लेख्छौँ। अब त्यसपछि हामी सेकेन्ड क्वेसनमा जाउँ। सेकेन्ड ट्रान्जेक्सन हामीले यहाँ लिइरहेको छौँ। ल, यसमा के छ त? Purchase goods for cash rupees 25,000। ल, purchase goods for cash rupees 25,000, 25,000बाट business के अरे गुड्स पर्चेज गर्दैछ। अब यसबाट हामी हेरौँ ट्रान्जेक्सनमा के छ। गुड्स क्यास दुईटा आयो अकाउन्ट्स। ल, गुड्स पर्चेज यो किन आयो गुड्स त पर्चेज गरेकोलाई आयो, त्यसैले हामी गुड्सको ठाउँमा त खास पर्चेज लेख्छौँ र अर्को चाहिँ क्यास। यसरी हामी गुड्सलाई पर्चेज गर्दाखेरि आयो, रियल अकाउन्ट हो, रियल अकाउन्टमा कम्स इन हो यो इन, र कम्स इनलाई डेबिट गर्छौँ। क्यास पनि रियल अकाउन्ट हो तर यो के हो त आउट गएको हो, त्यसैले आउट गएकोलाई हामी क्रेडिट गर्छौँ। अब यसबाट हामी गुड्स अकाउन्टलाई डेबिट र क्यास अकाउन्टलाई क्रेडिट, तर गुड्स हामी लेख्दैनौँ। गुड्स के कारणले आयो त पर्चेज गरेर आयो, जसलाई हामी पर्चेज लेख्छौँ। सेल्स गरेको छ भने सेल्स लेख्छौँ। त्यसैले यो ट्रान्जेक्सन्सबाट हामीले के बुझ्यौँ कि purchase account debit, cash account credit. यसलाई पनि अब हामी एन्ट्रिजमा राखौँ। 1 5 purchase account debit to cash account 25,000 डेबिटमा, 25,000 क्रेडिटमा। अब न्यारेसन हामी लेखौँ, बिइङ पर्चेस्ड गुड्स। यसरी हामी न्यारेसनमा लेख्छौँ। अब हामी थर्ड नम्बर ट्रान्जेक्सनमा जाउँ। 76 1 10मा sold goods for cash rupees 10,000। के गरियो? सोल्ड गुड्स, सामान बेचियो। त एउटा चाहिँ गुड्स आयो, अर्को चाहिँ क्यास, दुईटा एकाउन्ट भयो। क्यास पनि गुड्स पनि रियल अकाउन्ट, क्यास पनि रियल अकाउन्ट। तर यो चाहिँ सोल्ड गर्दाखेरि त गुड्स त आउट गयो, ल आउट गयो भने क्रेडिट। अर्को क्यास पनि रियल अकाउन्ट, तर रियल अकाउन्टमा त यो इन भयो, आयो भने डेबिट। ल यसरी यसबाट चाहिँ हामी क्यास अकाउन्टलाई डेबिट र सेल्स अकाउन्टलाई क्रेडिट गर्छौँ। 1 10मा cash account debit to sales account कति? 10,000 डेबिटमा, 10,000 क्रेडिटमा। न्यारेसन हामी यसरी लेख्छौँ। त्यसपछि फेरि अर्को नेक्स्ट ट्रान्जेक्सन्सलाई हामी लिँदैछौँ। 76 1 15 furniture purchased for rupees 15,000। र के पर्चेज गरियो त फर्निचर पर्चेज गरियो। त यहाँ एउटा फर्निचर अकाउन्ट, अर्को क्यास पेड भयो। ल यहाँ पनि पर्चेज, अघिल्लोमा पनि हामीले पर्चेज, तर फर्निचरलाई हामी एसेट्स मान्छौँ। यहाँ चाहिँ किन एसेट्स मान्छौँ भने यो चाहिँ रिसेल गुड्स होइन। फर्निचर त खरिद गरियो तर यो रिसेल पर्पसको लागि खरिद गरेको होइन, यो चाहिँ व्यवसायको युजको लागि खरिद गरिएको हो। त्यसैले यसलाई कमर्सियल गुड्स भनिँदैन। त्यसैले यहाँ पर्चेज लेख्न पनि यसको इन्ट्रिजमा मिल्दैन। त्यसैले यो पनि एसेट्स हो। एसेट्सलाई के बुझ्छौँ हामी? डेबिट what comes in. त यो चाहिँ कम्स इन हो। ल कम्स इनलाई हामी के गर्छौँ? डेबिट गर्छौँ। अब क्यास पनि रियल अकाउन्टै हो। यो के भयो त? यो क्यास तिर्नु पर्यो, आउट गयो र आउट गएकोलाई हामी क्रेडिट गर्छौँ। अब यो ट्रान्जेक्सन्सबाट फर्निचर अकाउन्ट डेबिट र क्यास अकाउन्टलाई क्रेडिट गर्छौँ। लेखौँ furniture account debit, account debit 15,000 to cash account पनि 15,000। र यसरी हामी यसको पनि इन्ट्रिज बनाउँछौँ। त्यसपछि फेरि अर्को ट्रान्जेक्सन्स हामीले लिएका छौँ। अर्को ट्रान्जेक्सन्स के छ त? 76 1 20मा purchase goods from Kumar rupees यति। ल पर्चेस्ड गुड्स गर्यो त गुड्स एउटा अकाउन्ट भयो, अर्को हामी कुमार देख्दैछौँ। कुमार भनेको पर्सनल अकाउन्ट हो। ल, एउटा गुड्स अर्को कुमार, यसरी हामी यसमा दुईटा अकाउन्ट देख्दैछौँ। अब यहाँ पर्सनल अकाउन्ट किन भयो त भन्दाखेरि purchase goods from Kumar, यहाँ चाहिँ गिभर वा रिसिभर, यदि हामीले कुनै पनि ट्रान्जेक्सन्समा रिसिभर वा गिभरको नाम देख्यौँ, नाम पायौँ, तर यदि चाहिँ यहाँ क्यास वा क्रेडिट लेखेको छैन भने त्यस्तो अवस्थामा चाहिँ त्यो क्रेडिट ट्रान्जेक्सन्स हुन्छ, उधारै कारोबार गरेको हुन्छ भनेर हामी बुझ्छौँ। त्यसैले गुड्स पनि रियल अकाउन्ट आयो, गुड्स आयो, कम्स इन, कम्स इनलाई डेबिट। पर्सनलको के हुन्छ? Debit the receiver, credit the giver. अब यो चाहिँ रिसिभर हो कि गिभर हो त? Purchase goods from Kumar, from Kumar, from कुमारबाट किन्यो, त्यसैले यो चाहिँ गिभर हो र गिभर चाहिँ के हुन्छ त? अलवेज क्रेडिट हुन्छ रुल्स अनुसार। त्यसैले यो ट्रान्जेक्सन्समा अब हामीले के लेख्नु पर्यो कि पर्चेज गुड्स किन डेबिट त? पर्चेजले गर्दाखेरि डेबिट। अब फेरि यहाँ क्लियर हुनु पर्यो हामीले। अब गुड्स लेख्न पनि मिल्छ, तर गुड्स लेख्दा अलिकति हामीलाई कहिलेकाहीँ इन्ट्रिजमा चाहिँ अलिक अप्ठ्यारो पर्न सक्छ, झन्झट हुनसक्छ। त्यसैले गुड्स किन आयो त पर्चेज, कहिलेकाहीँ गुड्स किन गयो त सेल्स, त्यसैले हामी चाहिँ पर्चेज वा सेल्सलाई लेख्ने गरेका छौँ। अब यसबाट हामीले के लेख्छौँ त? Purchase account debit to Kumar account, यो चाहिँ क्रेडिट। अब यसको कति त? 50,000 डेबिट, 50,000 क्रेडिट। न्यारेसन लेख्छौँ। यो कहिलेको हो? 20 गतेको हो। त्यसपछि अर्को एउटा ट्रान्जेक्सनलाई हामी लिँदैछौँ 23, 123 को sold goods for cash rupees 50,000 and credit rupees 10,000 to Ram, के अरे टु रोजन। रोजनलाई बेचियो। क्वेसनले भन्दैछ sold goods for cash 5,000 and credit 10,000 to Rojan. क्वेसनले भन्दैछ रोजनलाई सामान बेच्यो, बेच्दाखेरि क्यासमा बेच्यो 5,000 को र क्रेडिटमा बेच्यो 10,000 को। अब सोल्ड कतिको गर्यो त गुड्स? सोल्ड गुड्स कति त? क्यासमा 5,000 को, क्रेडिटमा 10,000 को। यसको मतलब जम्मा जम्मी 15,000 टोटल सोल्ड गर्यो। तर पैसा कति आयो? क्यास आयो 5,000 मात्रै, किनभने 5,000 नगदमा बेच्यो, अरू चाहिँ उधारोमा क्रेडिटमा चाहिँ 10,000 बेचेको छ। अब यहाँ चाहिँ यस्तो बुझ्यौँ हामीले, सेल्स जम्मा जम्मी गरेको 15,000, जसमा क्यास आयो ओन्ली 5,000, अब अरू चाहिँ आएको छैन, पछि आउँछ, हामीले उधारो बेचेका छौँ, पछि उसले तिर्छ, त्यसलाई हामी डेप्टर्स भन्छौँ। ल, यो को हो त डेप्टर्स? रोजन हो यहाँ। ल, यसरी रोजनलाई हामी एउटा डेप्टर्सको रूपमा यहाँ राख्छौँ। अब हामीले के बुझ्छौँ भने क्यास भनेको रियल अकाउन्ट, रियल अकाउन्टमा कम्स इन बेच्दाखेरि आयो, कम्स इन भयो भने डेबिट। डेप्टर्स पनि कुन हो? डेप्टर्स कोसँग रिलेटेड? रोजन, पर्सनल अकाउन्ट, पर्सनलमा debit the receiver, credit the giver. यो चाहिँ के हो? Sold goods to Rojan, receiver हो, रिसिभर पनि डेबिट र जम्मा जम्मी सेल्स चाहिँ क्रेडिट। त्यसैले यो ट्रान्जेक्सन्सबाट अब हामीले कसरी पोस्टिङ गर्छौँ? क्यास जम्मा जम्मी आएको कति? डेबिट 5,000, रोजन रिसिभर जो चाहिँ रिसिभर हो, debit the receiver, debit 10,000 र टु जम्मा जम्मी सेल्स कति? टोटल सेल्स अकाउन्ट 15,000। ल, यसरी हामी यसलाई पोस्टिङ गर्छौँ। त्यसपछि नेक्स्ट क्वेसनमा हामी 25 ले लिएका छौँ।
Wages paid for 5,000। ल 5,000 वेजेस पेड गर्यो। वेजेस भनेको के हो अब हामी बुझ्छौँ। वेजेसलाई हामी एक्सपेन्सेस भनेर भन्छौँ। एक्सपेन्सेस भनेको अलवेज नोमिनल अकाउन्ट हो। नोमिनल अकाउन्टको रुल्स के छ? Debit all losses and expenses. त्यसैले वेजेस चाहिँ debit according to the nominal account. ल debit all losses and expenses, त्यसैले वेजेस डेबिट हुने भयो। अब क्यास गयो, क्यास पेमेन्ट गर्नु पर्यो। क्यास भनेको कुन? रियल अकाउन्ट। रियलमा पनि यो चाहिँ आउट भयो, त क्रेडिट what goes out. ल त्यसैले यो ट्रान्जेक्सन्सबाट अब हामीले wages account debit to cash अकाउन्टलाई लेख्छौँ। Wages account debit to cash account कति त 5,000 डेबिटमा, 5,000 क्रेडिटमा न्यारेसन लेख्छौँ। ल यसरी हामीले सिम्पल खालको जर्नल इन्ट्रिजहरूलाई तयार गर्न सक्छौँ।